Hello everyone, welcome to my new vlog. आज चाहिँ म झन्डै एक दुई महिनैपछि नै एउटा भ्लग बनाउँदैछु। अहिले चाहिँ म ख्याङ्गिडोको आन्सङसीमा छु। अनि आज चाहिँ हामी योङिनमा रहेको क्यारिबियन बेमा जाने तयारी गरिरहेको छौँ। खासमा म चाहिँ अहिले हाम्रो विनोद दाईकोमा आएको छु। विनोद दाई मात्रै नभएर धेरैजना साथीहरू हुनुहुन्छ। अनि आज हामी सबैजना भएर क्यारिबियन बे जाने प्लान गरेको छौँ। अनि म चाहिँ रेडी भएर बाहिर निस्किसकेँ। अरू साथीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो विनोद दाईहरू बस्ने, सबै साथीहरू बस्ने खिसोक्सा। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ आज हामी दिनभरिमा के के गर्छौँ त्यो पनि हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। अनि यहाँ म अलिकति देखाइहालेँ, यो चाहिँ खुर्सानी, एकदमै मिठो पिरो छ यो खुर्सानी। मैले हिजो सातवटा, आज बिहान दुईवटा खाइसकेँ। यो म जाँदाखेरि लिएर पनि जान्छु। यो कोसेली मेरो लागि स्पेसल कोसेली हुन्छ यो खुर्सानी। करेलाहरू पनि छ। यतातिर चाहिँ कम्बोडियनको साथीहरूले रोपेको अरे, यता चाहिँ हाम्रो नेपाली साथीहरूले रोप्नु भएको। धनियाँ पनि पाकेर सुकिसक्यो। काँक्रा पनि थियो यहाँनिर दुईवटा, हिजो हामीले काँक्रा पनि टिपेर खायौँ। अनि यहाँ एउटा फर्सी पनि फलेछ, यी फर्सी। अनि यहाँको ओभरअल चाहिँ यस्तो छ। अब बस्नलाई चाहिँ एकदम सुनसान शान्त टाइपको छ। हाम्रो चाहिँ अलि अलि बस्ती धेरै अलि भिडभाड जस्तो खालको छ। यहाँ चाहिँ बस्नलाई चाहिँ एकदमै आनन्द पिस खालको छ। यहाँको भ्यू पनि देखाइहालेँ। अनि अब म अरू साथीहरूलाई पनि इन्ट्रोडक्सन गराउने छु भिडियो मार्फत। अहिले चाहिँ सबैजना रेडी हुँदै हुनुहुन्छ भित्रतिर। अनि अब कतिजना के हुन्छ त्यो पनि म देखाउने प्रयास गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है त। अहिले चाहिँ अब म रेडी भएर अघि नै देखाइसकेँ। अहिले विनोद दाई पनि रेडी भएर निस्किनु भइसक्नु भयो।
चस्मा लगाइसकेँ मैले अब।
चस्मा, कालो चस्मा लगाइ।
हेलो गाइजहरू, हामी चाहिँ अब क्यारेबियन जाँदैछौँ यो गर्मी बिदा मनाउनको लागि।
ल।
अलि लेट भइसक्यो, अब गाडी छुट्यो, एकछिन पछि जाने भन्ने तयारी भइरहेछ। ल कस्तो के हुन्छ हाम्रो दिउँसोको पुरा भिडियोमा कन्टिन्यू आउँछ, राम्रोसँग हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। आज दाजुभाइ टक्क अरू साथीहरू हामी 8-10 जना भएर जाँदैछौँ। यहाँ कृत्रिम छालहरू अब भिडियोमा देख्नुहुन्छ को कस्तो छ अनि के के छ चाहिँ हामी पछि भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला।
के के छ त्यो चाहिँ हामी त्यहाँ गएपछि चाहिँ हेरिदिनु होला। त्यही हो। अब हामी रेडी भएर निस्किसक्यौँ। अरू साथीहरू पनि रेडी भएर निस्किँदै हुनुहुन्छ। जस हामी 8-10 जना भइन्छ होला है आज, भइन्छ होला।
उता दुईजना
अनि त्यसपछि अब हामी जान्छौँ, के के हुन्छ किप वाचिङ है त। अहिले चाहिँ हामी 2, 4, 5 जना, म 6 जना, विमल चाहिँ आउँदैछन्, 7 जना भएर रेडी भएर यहाँबाट निस्क्यौँ। अनि तलबाट पनि साथीहरू जाने कुरा छ, कतिजना जानुहुन्छ अनि त्यो पनि अब साथी। ल welcome everyone to my vlog. बोराई बोराई हेलो हेलो मारे, ओके हेलो एभ्री वान। अनि अब हामी यहाँबाट निस्क्यौँ। हाम्रो विमलजी पनि आउनुभयो। हेलो विमलजी, ठिक छ? अँ सुरु भयो। ल है त, ल आज एकदम इन्जोय गर्नुपर्छ। अनि त्यहाँ गएपछि पनि म भिडियो बनाउँछु, किप वाचिङ। अनि यहाँबाट हामी योङिन जान्छौँ है त।
अब एकछिन योङिनको यात्रा तय हुँदैछ हाम्रो।
क्या मजाको धान खेत। अहिले चाहिँ हामी फाइनली योङिनमा आइसक्यौँ। अब यहाँबाट मोनोरेल चढ्ने होइन विनोद दादा? अब यहाँबाट हामी मोनोरेल चढेर यो पछाडि सबै हाम्रो ग्रुप, यहाँ अगाडि पनि। हेलो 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 बोराई हेलो।
हेलो
हेलो उरी बोराई उरी अधि खाएको 있어요. मारे आरायो 몰라요.
मलाई।
우리 용인 क्यारेबियन बे खाएको 있어요. 알았어요. अनि हामी त्यहाँ जाँदैछौँ। अनि त्यहाँ गएपछि पनि भिडियो बनाउँछौँ। अहिले बाटो खुलेको भयो, जेब्रा क्रसिङ खुलेको भएर हामी चाहिँ छिटो छिटो जाँदैछौँ। Keep watching guys.
손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 부평역입니다. 고객 여러분, 용인경전철은 무인운전으로 운행하고 있어 열차 급정차 시 넘어질 수 있으니 열차 내 손잡이를 꼭 잡아주시기 바랍니다. Please hold the handrail firmly while standing. The next stop is Bupyeong Station.
हामी चाहिँ क्यारेबियन बेमा आइसक्यौँ, झरिसक्यौँ। यहाँ बसहरू यति धेरै पार्किङ एरिया रहेछ। विनोद दाइले भन्नुभएको यता यस्तो चाहिँ चारवटा छ अरे एबिसिडी भनेर। यति धेरै बसहरू गाडीहरू पार्किङ गरिरहेछ। अनि यतापट्टिको भ्यू चाहिँ यस्तो छ। ऊ त्यहाँनिर कस्तो राम्रो बस्ती रहेछ ऊ त्यो पारी, दामी। अनि यहाँबाट हामी निस्केर ऊ यहाँ कस्तो राम्रो खोला पनि रहेछ त, ठुलै खोला, सायद माछा पनि छ होला। मोबाइल केयर गर्नु पर्यो।
कति शान्त, कति सफासँग बगिरहेको पानी होइन।
अनि माछा पनि छ होला सायद। यस्तो छ यहाँको भ्यू। अनि हजुरहरूले देख्न सक्नुहुनेछ। साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, यता तिनजना यता पनि हुनुहुन्छ। यति धेरै पार्किङ छ यहाँ, यति धेरै मान्छेहरू आउनुभएको छ। पुरै पार्किङ हो पुरै। अझै यो रुखहरूले पनि छेकिरह, यता परैसम्म पार्किङ छ। अहिले चाहिँ यहाँ बस चढ्नको लागि हामी लाइन लाग्दैछौँ। यसरी लाइन लाग्नुपर्ने रहेछ। अनि यहाँबाट हामी बस चढेर माथि जान्छौँ। बस फाइनल्ली हामी चाहिँ एक एभरल्यान्ड जाने यहाँबाट हो।
त्यो त क्यारेबियनको त उता हो, एभरल्यान्डको यहाँ हो के अरे। आज एभरल्यान्डमा मान्छे कम हुन्छ क्या, किनकि सबै उता सिजन अनुसार हो नि त। यस्तो कहाँ कति भिड हुन्छ यहाँ। आजभोलि सबै मान्छे उता जान्छ, हेर न पुरै उतै क्या, यता छिरेकै छैन त।
त्यही त। फाइनली हामी चाहिँ आइसक्यौँ यहाँको लागि। यताबाट चाहिँ एभरल्यान्ड जाने रे, अनि क्यारेबियन बेको लागि चाहिँ यताबाट सिधा अगाडि। अनि हामी जाँदैछौँ। फाइनली हामी पुग्न चाहिँ पुग्यौँ है त। हो भन त। हो
मैले मोबाइल लान्न क्या अब। त्यो किन्न जानु जकेट लिएर 1000 छिर्ने हो क्या अब।
ए ओके ल। फाइनली यहाँको कन्डिसन चाहिँ यस्तो छ गाइज। हामी चाहिँ चेन्ज गरेर, लुगा चेन्ज गरेर अब हामी रेडी छौँ। अनि यहाँ चाहिँ हामी लाइफ ज्याकेट किनेर अनि हामी पानीमा इन्ट्री गर्छौँ है त। मान्छेहरू एकदमै धेरै हुनुहुन्छ, भिडभाड एकदमै धेरै छ। फाइनली हामीले चाहिँ लाइफ ज्याकेट पनि लगाइसक्यौँ। अनि अब हामी पानीमा जानको लागि रेडी छ। मलाई स्विमिङ चाहिँ केही पनि आउँदैन, जिरो हो स्विमिङमा। त्यही भएर लाइफ ज्याकेट त कम्पलसरी नै हो, तर लाइफ ज्याकेट नलगाई इन्ट्री पनि हुँदैन, जान पनि पाइँदैन। अनि यहाँको माहौल यस्तो छ, सबैजना एकदमै ढिला गर्नुभयो, पछाडि पछाडि धेरैजना भएर। अब यहाँबाट सुरु हुन्छ है त। हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ। फाइनली पानी टेकेर सुरु भयो। ओ घुँडा घुँडा पानी यार।
여러분 따라해보세요. 이렇게.
खोइ कता गयो हाम्रो साथीहरू?
여러분 이거는 같이 따라 불러야지 진짜 재밌는 거예요. 알겠죠?
फोटो खिच्दैछन्।
खै देखेकै छैन भिडियो। ल। छालै हानेन के, छाल हानेन के?
म एकदमै रमाइलो भइरहेछ गाइस। हामी दुईजना चाहिँ यहाँसम्म, अरू कता कता पुग्यो थाहा छैन। हामी चाहिँ फाइनल्ली क्यारेबियन बेमा आइपुग्यौँ।
अलि जित्छ नि।
अनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, त्यो सबै देखाइदेऊ।
소리 잘 질러주실 거죠?
गर्नै।
아, 네. 거짓말인 것 같지만 일단 믿어볼게요. 자, 이게 세팅하는데 좀 시간이 걸려요. 걸리니까 조금 들어주시고요.
एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ। बोराई
자, 그리고 공연하기 전에 몇 가지 안내할 게 있어요.
होइन, हामी चाहिँ तलतिर गएको थियौँ अनि यति यतिसम्म चाहिँ जानु सकियो, त्यहाँभन्दा माथि चाहिँ जानु सकिएन, डर लागेर हामी चाहिँ फर्क्यौँ। अनि हामी चाहिँ अब यता माथितिर छाला आउने कस्तो छ, बग्ने ठाउँ छ अरे, हामी चाहिँ त्यतातिर जान्छौँ।
छाला नि बग्ने ठाउँ हो, छाला पनि त्यसैमा हो।
네, 오시면 될 것 같고요. 또.
हजुर मुसा। वाह, उल्टो सुत्नु पऱ्यो, उल्टो भित्र अँधेरो अँधेरोमा कताबाट जाने हो हामी? यता जाने कि यता? कोही कतै डर लाग्दो बाटो भयो। ल ल ल जाऊ। हाम्रो विनोद दादाको स्विमिङ। ओए गोरा गोरा ख्याजीमा। ल है ल। ओके ल ठिक छ ठिक छ ठिक छ। एकदमै रमाइलो, एकदम बगिरहेछ। मेरो खुट्टा मात्र देखियो है।
ओके, मजा आयो। हो, भिडियो हो। Hello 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 hello. ल, रमाइलो छ। अरू केही? ल ल ल ल, फेरि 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 जाओस्, फेरि जाओस् है फेरि। यो
ल उचालो उचालो ल।
ओ छाल आयो छाल।
Der zweite Schlüssel zum Erfolg in dieser Branche ist dieses Schmuckstück hier. Es heißt Kokain.
अघि चाहिँ हामी यहाँ तलबाट अघि हामी पनि यसरी नै खेलिरहेको थियौँ। अहिले चाहिँ हामी माथि हेर्नको लागि आएको छौँ, यसरी नै बगेर। अनि भ्यू चाहिँ यस्तो छ यहाँको। त्यो के हो त्यो चाहिँ उता होल भइरहेको छ, यहाँ तल देख्न सक्नुहुन्छ। यसरी नै अघि हामी यसरी नै खेलिरहेको थियौँ। ऊ त्यहाँनिर के गरेको हो? यस्तो छ ओभरअल भ्यू। अनि हजुर के चाहिँ त्यता पनि जाउँला। अनि यताको चाहिँ त्यो चिप्लेटी खेल्ने जस्तो रहेछ। हामी चाहिँ ढिला आयौँ, 4 बजिसक्यो। अनि हामीलाई जानलाई हतार हुन्छ, त्यही भएर यो एकदमै धेरै लाइन छ, त्यही भएर हामी चाहिँ त्यो चिप्लेटी खेल्ने चाहिँ जान सकेनौँ, भ्याएनौँ, टाइम भएन भनौँ। अनि ओभरअल अरू चाहिँ यो बग्नेवाला पनि हामी खेलिसक्यौँ। उताको मेन छाल आउने ठाउँमा पनि हामी एकदमै इन्जोय गऱ्यौँ। अनि यहाँ चाहिँ यस्तो छ है त ओभरअल। हामी चाहिँ क्यारेबियन बे सकेर अनि अहिले चाहिँ एभरल्यान्डमा प्रवेश गरिसकेका छौँ। अनि त्यही टिकटले चाहिँ यहाँ हामी 1 घन्टासम्म चाहिँ घुम्न पाउने रहेछौँ। अनि त्यही भएर चाहिँ हामी ढिलै भए पनि 1 घन्टा जति हेरेर जाऊँ भनेर यहाँ भित्र छिरेको छौँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ। अनि मेरो मोबाइलमा चाहिँ ब्याट्री चाहिँ 20% भइसकेछ। अनि त्यही भएर म धेरै भिडियो त यहाँको चाहिँ क्याप्चर गर्न सक्दिनँ होला, जति गर्छु अफ नहुन्जेलसम्म भिडियो बनाउने प्रयास गर्नेछु। अहिले चाहिँ हामी एभरल्यान्डमा छौँ है त। यहाँको भ्यू चाहिँ यस्तो छ। अब साँझ पर्ने बेला भइसक्यो, त्यही पनि मान्छेहरू चाहिँ चहलपहल एकदमै छ। वरि बोराई वरि बोराई फेरिको। अनि विनोद दाईहरू पनि आउँदै हुनुहुन्छ पछाडि। खोइ अरू कता गए?
विनोद दाई, विनोद दाई मार्यो। विनोद दाई होइन, अरू कता गयो भनेको।
के अरे? ए अब केबल कारबाट तल जाने कि ओभरफ्लाईबाट जाने?
अब हामी के के गर्छौँ तिमी आफै भन त, के के गर्छौँ अब हामी?
अब हामी टक्कै ओभरफ्लाईबाट तल झर्छौँ। तल गएपछि अब यो सफारीको लागि खै समय कति बज्यो? सफारी चाहिँ हेरेर नपाइनु सक्छ।
समय त धेरै भइसक्यो, 5:15 ए 6 बन्न लागेछ।
6 बजिसकेको छ, त्यो कति 7 बजीसम्म हो। अब लाइन कति छ, अब कुनै अब इन्ट्री नलिन सक्छ जहाँसम्म सफारी पाइएन भने तल गएर सर गेमिङ गर्छ मजाले। त्यसपछि 6 बजे, 7, 7:30, 8 बजीभित्र चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
ओके, ल कुरा चाहिँ त्यही भयो। सफारी पायो भने चाहिँ सफारी गर्ने, सफारी पाएन
सफारीले चाहिँ अब इन्ट्री नदिन सक्छ। जहाँ
दिएन भने चाहिँ हामी यताउता के के छ घुम्छौँ, हेर्छौँ अनि फर्किन्छौँ है त यहाँबाट। मेरो चाहिँ ब्याट्री एकदमै कम भइसक्यो। यहाँबाट इन्ट्रान्स गर्ने हो केबल कार। के के हुन्छ म भिडियो खिचिरहेको छु, तर मेरो ब्याट्रीले गर्दाखेरि एकदमै समस्या भइरहेछ। र ब्याट्रीले अफ नहुन्जेलसम्म चाहिँ म भिडियो बनाउँछु है त।
हेर्दै हिँड्न
फाइनल्ली हामी चाहिँ के भन्छ केबल कार चढ्यौँ। यस्तो ओपनवाला केबल कार, उता अर्कोवाला बन्द, नेपालतिर जस्तो बन्द खालको केबल कार रहेछ, तर त्यसमा भन्दा यसमा अझै मजा लाग्यो किनकि खुल्ला खुल्ला ओपनली देख्न पाइने रहेछ।
बन्द उता छ, तर पुरै हेर्न पाइयो। त्यो छिटो छ फेरि।
त्यही भएर हामी चाहिँ यतातिर चढ्यौँ अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। अनि अरू पछाडि हाम्रो साथीहरू पनि आउँदैछन् पछाडि। अनि यसमा चाहिँ दुई दुईजना मात्रै बस्न मिल्ने रहेछ, त्यही भएर चाहिँ हामी पनि विनोद दाई र म चाहिँ एउटा सिटमा बसेछौँ दुईजना।
हुँदैन त्यस्तो त। होइन केटाहरू खोइ त वेट गरौँ न, आउँदैछ सबै जाने, रोकौँ न।
वेट वेट, अलि छिटो आउनु पर्यो, लेजी ग्रुपहरू अलि छिटो छिटो आउनु पर्यो। बिस्तारै बिस्तारै आउँदैछन् सबैजना। एकदम अब साँझ पर्न लागिसक्यो, अब घाम अस्ताउने अस्ताउने बेला भएको हो। अब हामीले कति खेल्न भ्याउँछ कति हेर्न भ्याउँछ त्यो चाहिँ म देखाउँछु है त।
T-Express는
कस्तो राम्रो यो ठाउँ चाहिँ, कस्तो कार्टुन जस्तो देखिन्छ, कार्टुनहरूमा देखिन्छ नि त्यस्तै खालको बस्ती देखिँदो रहेछ, एकदमै राम्रो छ।
Hello hello guys.
अब चाहिँ हाम्रो आजको घुमघाम चाहिँ यहीँ नै सकिनेवाला छ। अब रुमसम्म त जानु पर्यो, तर घुमघामको यात्रा चाहिँ यहीँसम्मै रहेको छ। मैले ब्याट्री लो भएर चाहिँ मैले अझै कति ठाउँमा चाहिँ भिडियोहरू बनाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। मैले चाहिँ यहाँ आएपछि अझै धेरै राम्रोसँग देखाउन चाहेको थिएँ, तर घुम्न पनि अलिकति टाइमले गर्दा सबै ठाउँ पाइएन। प्लस अर्को कुरा ब्याट्री कम भएर पनि मैले धेरै भिडियोहरू बनाउन सकिनँ। आजको यात्रा समग्रमा राम्रै रह्यो। अब चाहिँ म भिडियो पनि अन्त्य गर्न चाहन्छु। आजको यात्रा कस्तो भयो एकचोटि भनिदिनु त विनोद दादा।
एकदम विशेष रूपमा चाहिँ एकदम समग्र भन्नुभयो त एकदम राम्रो भयो। हामी पहिला क्याराभेन गइहाल्यो, उहाँ गएर चाहिँ अब स्विमिङ गऱ्यौँ, कृत्रिम छाल छ त्यहाँ, छालमा अब खेलियो। त्यसपछि हाम्रो कम्बो टिकट थियो, त्यसबाट त्यहाँ 5 बजीसम्म खेलेर, 5 5:30 बजीसम्म खेलेर चाहिँ हामी त्यहाँबाट फेरि एभरल्यान्ड आइयो। एभरल्यान्ड आएर पनि धेरै ठाउँमा घुमियो। सफारी जान चाहिँ हाम्रो 6 बजीसम्म मात्र टाइम रहेछ। हामी उहाँबाट यहाँ आउँदै गर्दा नै 6 बजिसक्यो, त्यही भएर सफारी जान चाहिँ पाइएन।
त्यही भएर हामीले सफारी गर्न पाइएन। एक्ज्याक्टली।
त्यो चाहिँ अहिले अधुरो रह्यो। यो पटकको लागि सफारी जाने चाहिँ योजना थियो, त्यो अधुरो रह्यो। अरू चाहिँ समग्रमा चाहिँ त्यो सकिसक्यो।
समग्रमा
यो चाहिँ नाइट भ्यू हो चाहिँ। अब हामी चाहिँ मेन गेटमा, लगभग मेन गेटमा आइसकेका छौँ निस्कनुको लागि।
यो चाहिँ नाइट भ्यू हो, हजुरले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मेन गेट भइहाल्यो।
यो चाहिँ नाइट भ्यू हो। ल अब सबै यहाँ भेला भएर हामी चाहिँ
अब चाहिँ हामी 10जना, टोटल 10जना आएको थियौँ। अब सबै साथीहरू यहाँनिर भेट भएर बाहिर गएर अब रुम जाने कुरा छ।
मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर फेरि आउने नै छु। तबसम्मको लागि thank you everyone, bye bye, subscribe my channel.